2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदय कमलबाट नमन छ। नयाँ सालको फेरि पनि शुभकामना छ। र मैले आज वृश्चिक राशि 2083 सालको लागि देवगुरु बृहस्पतिको प्रभाव के कस्तो रहेको छ, शुभ अशुभ, लाभ हानि, सफलता असफलता, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, प्रेम जीवन, वैवाहिक जीवन, सन्तानसँग सम्बन्धित सम्पूर्ण कुराहरू लिएर उपस्थित भइसकेको छु। राम्रो नराम्रो के कस्तो छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। र 2080, 81, 82 साल जसरी विषय पनि नयाँ साल 2083 को साल कस्तो छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। सबैले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, नेपालको कुनै पनि अधिराज्यभरि कुनै पनि जिल्लामा हुनुहुन्छ भने त्यहीँको जन्म समय, त्यहीँको ऊ अनुसारको चिनाहरू प्राप्त गर्न चाहनुहुन्छ, चिना बनाएको छैन, तपाईँको बालबच्चाको चिना बनेको छैन, परिवारको चिना छैन, चेतिएको छ, अर्को चिना बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको डेलिभरी कोरियर मार्फत तपाईँको घरमा पुग्नेछ। र अर्को कुरा, तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशमा पनि कसरी उपलब्धि गर्ने भन्ने तपाईँलाई कोरियर मार्फतद्वारा हामी त्यहाँ उपलब्धि गराउनेछौँ, चिना टिपनहरू बनाएर। र विशेष गरेर यदि तपाईँले कुनै पूजापाठ, विवाह, शुभ कार्य, मङ्गलिक कार्यहरू यदि गराउन चाहनुहुन्छ भने हामीले यसरी विशेष गरेर तपाईँको चिना विशेष गरेर यसरी बनाउनेछौँ। हामीले तपाईँको टिपनहरू पनि रेडी गर्नेछौँ। तपाईँले पूर्ण रूपमा चिनाहरू अब देश विदेशका लागि अब यो ल्यामिनेसन गरेर पनि पाउनुहुन्छ, कलरफुलमा पनि पाउनुहुनेछ। विभिन्न हामीले चाहिँ तपाईँलाई यसरी रेडी गराउनेछौँ। हामीसित तपाईँको एउटा एक्स्ट्रा टिपन पनि तपाईँलाई हामीले दिनेछौँ। यो टिपनमा चाहिँ सबै कुराहरू यसरी लेखिएको हुनेछ। र यसका कारणले गर्दाखेरि हजुरहरूले यदि चिना टिपनहरू बनाउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ होइन, अनि त्यसपछि चाहिँ कुनै पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य नेपालको अधिराज्यभरि कहीँ पनि तपाईँले चाहिँ हाम्रो गुरुको टिमहरूबाट तपाईँले गराउन चाहनुहुन्छ भने त्यहाँ उपस्थित हुनेछन्। र भागवत पूजा आदिहरू र यदि तन्त्र मन्त्रसँग सम्बन्धित कुनै कुराहरू समस्या छ भने पनि त्यसका लागि पनि हामी उपस्थित हुनेछौँ। र मैले आज नयाँ साल 2083 सालको वृश्चिक राशि लिइसकेको छु। देवगुरु बृहस्पतिको राशि परिवर्तनका अनुसार भविष्य निकै महत्त्वपूर्ण छ, अन्तसम्म हेर्नुहोला। वृश्चिक राशिलाई पनि साढे सती अढाइएको दशा छैन 2083 सालमा। र देवगुरु बृहस्पतिको प्रभाव आउनेवाला समयमा कतिको खुसी बोकेर आएको छ भन्ने कुरा छ। र म माता भगवतीको चरणकमलमा नमन गर्दै आजको भविष्यवाणी सुरुवात गर्नेछु। 2083 सालमा देवगुरु बृहस्पति तपाईँको पञ्चमेशको स्वामी हुनुहुन्छ र मीन राशि र तपाईँको लागि धनु राशिको प्रतिनिधि हुनुहुन्छ। र वृश्चिक राशिका लागि देवगुरु बृहस्पति काल पुरुषको कुण्डली अनुसार बृहस्पति धनु राशि नवम भावमा पनि उपस्थित धार्मिक कार्यहरूमा तपाईँको 2083 साल रुचि बढ्नेछ, धर्म कर्मका आस्थाहरू बढ्नेछन्, विभिन्न तीर्थयात्राहरूको यात्रा हुनेछ, देश विदेशको यात्राहरू हुनेछ, सक्दो लाभहरू उन्नतिहरू तपाईँले प्राप्ति गर्नुहुनेछ भने अब जीवनमा आजसम्म 13-14 वर्षसम्म नगरेको प्रगतिहरू अब गर्ने समयको योगहरू बनेको छ। अब खुसीका योगहरू छन्। ब्यान्ड बाजा बजाएर तपाईँलाई स्वागत गर्दैछ। 2083ले एकदमै स्वागत गर्दैछ। भाग्य जीवनमा सुखी, खुसी, लाभ, उन्नति, प्रगति, जीवनमा धेरै सामाजिक रूपबाट उन्नति गर्न सक्ने सम्भावना छन्। जस्तै टिचिङ क्षेत्रहरू भयो, सामाजिक क्षेत्रहरू भयो, धर्मसँग सम्बन्धित भए तपाईँको लागि सफलता बढ्ने नै देखिन्छ। तपाईँको सामाजिक लोकप्रियता बढ्नेछ, गुरुको गोचर तपाईँको जिम्मेवारी बढ्नेछ, चुनौतीहरू कम हुनेछन्, सही निर्णय लिन सकिने देखिन्छ, क्षमता बलियो हुनेछ। गलत कार्यबाट, गलत कामबाट पर बस्नुहोला, आफैमा टाढा रहनुहोला। तपाईँको सङ्गति तपाईँलाई चाहिँ मनपर्ने, तपाईँको यात्रा गर्न चाहनुहुन्छ भने तीर्थयात्राको योगहरू बनेको छ। इच्छुक हुनुहुन्छ भने तपाईँको लागि कुनै पनि विदेश जान चाहनुहुन्छ भने सफलताको योगहरू बनेको देखिन्छ। विदेशमा गएर राम्रो राम्रो अवसरहरू, धन सम्पत्ति कमाउने, जोड्ने योगहरू बनेका छन्। विदेशमा गएर व्यापार व्यवसायहरू गर्ने योगहरू बनेका देखिन्छन् भने भाइ बहिनीको मद्दतले सदैव तपाईँको लागि माया, प्रेम, एउटा साथ सहयोगहरू प्राप्ति हुनेछ। तर उहाँहरूसँग खटपट गर्ने कार्यहरू नगर्नुहोला। कर्मक्षेत्र, कार्यक्षेत्र, सहकर्मी, व्यापार व्यवसाय, सन्तानको सम्बन्धी सुख समाचारहरू यहाँ विशेष गरेर प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको सन्तानको उन्नति प्रगति हुनेछ, प्रेम सम्बन्धमा शुभ देखिन्छ, तपाईँ सफलता प्राप्तिको योगहरू छ। जीवनमा भगवानको कृपा आशीर्वाद प्राप्ति गर्न सक्ने देखिन्छ। प्रेम सम्बन्धमा सही दिशामा अगाडि बढ्न सक्ने देखिन्छ। अवसरहरू राम्रो छन्। विद्यार्थीहरूका लागि उत्कृष्ट अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। शुभ समाचारको योग छ। उच्च शिक्षा सफलताका योग छन्। विदेशमा गएर पढ्नेहरूका लागि अवसर प्राप्ति हुनेछ। तपाईँको गणना विद्यार्थीहरूका लागि विद्यार्थीको रूपमा तपाईँको पैतृक घटनाहरू सफलता, जागिर पेसाका योगहरू, जागिरमा रूपान्तर स्थानान्तरहरूका योगहरू, तपाईँको आर्थिक पक्षलाई पनि स्थानान्तर बनाउन सकिने योगहरू 2083 सालमा पूर्ण रूपमा देखिएको छ। एकदमै राम्रो छ। भगवान विष्णुको आराधना पूजापाठ गर्नुहोला, एकदमै राम्रो हुन्छ भन्ने कुराहरू 2083 सालमा पूर्ण रूपमा देखिन्छ। किनकि यो समय तपाईँको लागि कुनै खुसी कम देखिँदैन।
किनकि अत्यन्त उत्तम वर्ष देखिएको छ। यसका कारणले गर्दाखेरि 2083 सालको जुन राशिफल देखिन्छ वृश्चिक राशिलाई, यो वर्ष चाहिँ तपाईँको लागि देवगुरु बृहस्पतिको तीन तीनवटा राशिमा गोचर गर्नुहुनेछ। र सालको सुरुवातदेखि 17 जुनसम्ममा तपाईँको के अरे यो जेठको 17 गतेसम्म तपाईँको देवगुरु बृहस्पति मिथुन राशिबाट निस्केर उच्च राशि कर्कट राशिमा प्रवेश गरिसक्नुहुनेछ र यसै गरी असोज महिनाको 1 गतेसम्ममा देवगुरु बृहस्पति कर्कट राशिबाट निस्केर सिंह राशिमा प्रवेश गर्नुहुनेछ। यसले गर्दाखेरि समझदारीसँग कार्य, कर्म, व्यापार, व्यवसाय, जीवन परिवर्तनको योगहरू निश्चित रूपमा देखिन्छ। कुनै प्रकारको प्रभाव, कुनै प्रकारको बाधा, कुनै प्रकारको कष्ट, कुनै प्रकारका समस्या झेल्नुपर्ने स्थिति विशेष गरेर देखिँदैन। देवगुरु बृहस्पति ज्ञान, धर्म, भाग्य, विवाह, सन्तान, धन, धार्मिक र आध्यात्मिक र धर्मसँग सम्बन्धित उन्नतिकारक ग्रह भएका कारणले गर्दाखेरि गुरु जहाँ बस्छन् त्यहाँ विस्तार रूपमा विकास उन्नति गर्छन्, सुख मार्ग गर्छन्। जब गुरु शुभ हुन्छन् त्यस व्यक्तिका जीवनमा उन्नति, सुख, शान्ति, समृद्धि, सफलता निश्चित रूपमा प्राप्ति गर्नुहुनेछ, कोही प्रकारको बाधा छैन। र यो बेलामा तपाईँको यो वर्षभरि तीन तीन राशिमा देवगुरु बृहस्पति अत्याचारी योग भन्छ। त्यस्तो अवस्थामा उनले मिथुन राशिबाट निस्केर जेठ 17 गतेसम्ममा मिथुन राशिमाबाट निस्केर उच्च राशिमा प्रवेश गर्नु तपाईँको लागि र असोजबाट तपाईँको सिंह राशिमा प्रवेश गर्नु यस व्यक्तिका लागि जति पनि हुनुहुन्छ उहाँहरूका लागि एउटा शुभ अवसर हो वृश्चिक राशिलाई। वृश्चिक राशिका व्यक्तिलाई देवगुरु बृहस्पति तपाईँको अष्टमेशमा रहेर जीवनमा अचानक परिवर्तन ल्याउनुहुनेछ। रिसर्चको लागि राम्रो छ, गुप्तधनको लागि राम्रो छ, मुद्दा मामिला पनि आउन सक्ने स्थिति थिए ती अन्त हुनेछन्। रहस्यमय ढङ्ग तरिकाले, गोप्य तरिकाले एकदमै तपाईँको लागि राम्रो देखिन्छ। कार्यक्षेत्र, कर्मक्षेत्रमा अगाडि बढ्ने योगहरू धेरै देखिएका छन् र अनुसार परिणाम तपाईँको लागि राम्रो देखिन्छ। जीवनमा उन्नति प्रगति हुनेछ, विभिन्न व्यक्तिसँग जोडिनुहुनेछ। नजरअन्दाजका मामिलामा तपाईँको लागि राम्रो छ। आँखा बन्द गरेर भरोसा गर्ने घातक हुन सक्छ, त्यसका कारणले कसैलाई विश्वास नगर्नुहोला। आत्मशोध र अध्यात्म गुप्त विद्या, बुद्धि विद्या कहाँ जीवनमा तपाईँले पुरानो गलत पार्टनरसँग सम्बन्धित थियो भने ती आफै किनारा लाग्ने योगहरू पनि 2083 सालमा चाहिँ देखिन्छ र जसका कारणले गर्दा आउनेवाला समय तपाईँको गोल्ड टाइम हो। यसले विशेष गरेर र यसले गर्दाखेरि भविष्यमा तपाईँले जे सोचे ती कुराहरू लगभग लगभग पुरा गर्ने अवसर तपाईँले पाउनुहुनेछ। जीवनमा मान सम्मान, धन सम्पत्ति प्राप्ति गर्नुहुनेछ। दुःखहरू अन्त हुँदै जानेछन्, सुख एकपछि अर्को वृद्धि हुँदै जानेछ, भाग्य एकपछि अर्को हुँदै हुँदै जानेछ। यसका कारणले गर्दाखेरि 2083 साल देवगुरु बृहस्पतिको प्रभाव जेठबाट समय वृश्चिक राशिका व्यक्तिलाई अत्यन्त शुभ देख्छु मैले चाहिँ, किनकि गुरु नवम भावमा उच्च भावमा जाने, विराजमान हुने, भाग्यको साथ प्राप्ति हुने, अड्केका कामहरू रोकिएका कामहरू बनेर जाने, तीर्थ यात्राहरूको योगहरू बन्नु, विदेश योग बन्नु, सुख समाचार, सुखद अवसरहरूको प्राप्ति हुनु, लग्जरी लाइफको प्राप्ति हुनु, पिता गुरुको सहयोगहरू प्राप्ति हुनु, आफूभन्दा ठुलाको आशीर्वाद कृपा प्राप्ति हुनु र विभिन्न उच्च शिक्षासँग जोडिनु, उच्च शिक्षा प्राप्ति गर्नु, सन्तान प्राप्ति गर्नु, विवाहको लागि महत्त्वपूर्ण हुनु र विभिन्न सफलता अचुक रूपमा देखिन्छन्। करियरमा ठुलो प्रभाव रहेको छ, प्रमोसनको योग छ, महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। अचानक आत्मविश्वासले भरिनेछ, कठिन परिस्थितिको सामना गर्नमा तपाईँ विजय प्राप्ति गर्न सक्नुहुन्छ। धार्मिक र आध्यात्मिक गतिविधिबाट रुचि बढेर भविष्यमा ठुला ठुला सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। जब देवगुरु बृहस्पति दशम भावमा प्रवेश गर्दाखेरि तपाईँको करियरमा, व्यापारमा, व्यवसायमा प्रतिष्ठामा वृद्धि हुनेछ, समाजमा मान सम्मानको वृद्धि हुनेछ र तपाईँ कामको सराहना गर्ने सरकारी सेवा या प्रशासनसँग जोडिएका व्यक्तिहरूलाई पनि लाभ मिल्नेछ। व्यापार व्यवसायका क्षेत्रहरू नयाँ नयाँ अनुभवहरू बटुल्न सक्ने देखिन्छ, खुसीहरू मिल्नेछन्, नोकरी स्थायी आउनेछ, अधिकारीमा तपाईँको भरोसा मिल्नेछ, खुसीहरू मिल्नेछन्, व्यावसायिक निर्णयमा लाभ मिल्नेछ, पारिवारिक मा गर्वको महसुस तपाईँलाई निर्णय समर्थन प्राप्ति हुन सक्ने, पेशेवर जीवनमा ठोस उपलब्धिहरू प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। यसका कारणले गर्दा आउनेवाला समय भविष्य चाहिँ देवगुरु बृहस्पतिको कृपा अत्यन्तै महत्त्वपूर्ण छ र तपाईँको जहाँसम्म हुनसक्छ उच्च पद प्रतिष्ठामा बस्ने अवसरहरू पनि प्राप्ति हुन सक्ने र ठुला ठुला व्यापार व्यवसायको निर्माण गर्न सकिने। यसैले वाणीलाई नियन्त्रण राख्न आवश्यकता छ, रिसलाई नियन्त्रण गर्न आवश्यकता छ। ठुलो गल्ती, पुरानो गल्ती नगर्नुहोला। दस्तावेज गर्दाखेरि सामान्य रूपमा रिसर्च गरेर मात्रै, पढेर मात्रै गर्नुहोला। ठुला फैसला लिँदाखेरि निकै सोच विचार गरेर लिनुपर्नेछ। आत्मनिरीक्षण, आत्मविश्वास बनाइराख्नु तपाईँको लागि राम्रो हुन सक्ने योगहरू देखिएका छन्, खुसीका योगहरू देखिएका छन्, जीवनमा मान सम्मानको योगहरू देखिन्छ र यसले भविष्य परिवर्तनको योग चाहिँ ठुलो देखाएको छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। वृश्चिक राशिका व्यक्तिलाई दोस्रो घर धन सम्पत्ति, वाणी, पाँचौँ घर शिक्षा, बुद्धि, सन्तान, प्रेम भाव जसका कारणले गर्दाखेरि नवौँ घरमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको भाग्यको घर हो, जसले भाग्य वृद्धि हुँदैछ, आध्यात्मिक उच्च शिक्षाको प्राप्ति हुँदैछ, विभिन्न प्रतिनिधिको स्थान हो, अनुकूल समयको योगहरू छ, सफलताको योगहरू छ, जीवनमा वृद्धि सकारात्मक योगहरू देखिन्छन् र देवगुरु बृहस्पतिको गोचरले धार्मिक र आध्यात्मिक गतिविधिहरू पनि रुचि बढेर जानेछ। यस्ता अभ्यासहरू सक्रियता रूपमा भाग लिन सक्नुहुन्छ। तीर्थयात्राको पनि योगहरू छ, विदेश यात्राको योगहरू पनि छ, सामाजिक कार्यमा रुचि बढ्न सक्छ, प्रगतिको योगहरू छ, विभिन्न सर्कलमा तपाईँ प्रसिद्ध सम्मान र लोकप्रियता हासिल गर्न सक्नुहुनेछ र चुनौतीहरू कम हुँदै जानेछन्। त्यसका कारणले गर्दा तपाईँको निर्णयहरू, सिप, लेनदेन आदि कुरालाई लिएर हेर्ने भने गलत देखिँदैन, गलत बाटोबाट जोगिनु होला, राम्रो हुन्छ। असल मानिसको सङ्गत खोज गर्नुभयो भने राम्रो हुन्छ र व्यक्तिगत जीवनमा दाजुभाइ दिदीबहिनीको सम्बन्धमा ध्यान दिन आवश्यकता पर्छ र उनीहरूले तपाईँलाई चाहिँ समर्थन गर्नेछन्। इच्छाको बावजुद पनि साना साना विवादित हुन सक्ने कार्यस्थल, सहकर्मीहरूको सौन्दर्यपूर्ण व्यवहार वृश्चिक राशिका व्यक्तिहरूलाई सहज र प्रगति निश्चित रूपमा छ। आमा बुबाको सहयोगले तपाईँको पैतृक सम्पत्ति सम्बन्धित मामिलाहरूमा अनुकूल परिणामहरू ल्याउन सक्ने देखिन्छ। जागिर पेसा स्थानान्तर हुन सक्ने सम्भावना, लाभदायकका योगहरू विशेष गरेर देखिन्छन्। बालबालिकाको योग गोचर फलदायक हुन सक्ने योगहरू छ र त्यसका कारणले प्रगतिको बाटोमा बारेमा तपाईँको सोच समाचारहरू, प्रेम प्रस्ताव या प्रेम सम्बन्धमा ईश्वरीय आशीर्वाद, भगवानको कृपा पठाउने, जसले गर्दाखेरि तपाईँको बन्धनलाई स्थिरता बल प्रदान गर्ने, विद्यार्थीहरूका लागि विशेष गरेर उच्च शिक्षा हासिल गर्नेहरूका लागि पनि सबैभन्दा शुभ र यशवादी मध्येमा एक हो। शैक्षिक क्षेत्रमा सफलता विद्वान विद्यार्थीहरूका लागि विशेष विदेशमा अध्ययन गर्नका लागि सौभाग्य बल प्राप्तिको योगहरू पूर्ण रूपमा देखिएको छ। बृहस्पतिको आशीर्वाद कृपा तपाईँलाई प्राप्ति हुनेछ। भगवान श्री हरि विष्णुको पूजा आराधना गरेर पहेँलो चन्दन चढाउनुहोला। ओम भगवते वासुदेवाय नमः, ओम वैष्णवे नमः मन्त्रको दैनिक रूपमा पूजापाठहरू गरेर अगाडि बढ्नुहोला। अब हामीले चाहिँ यहाँ मैले चारवटा ग्रहको पनि विशेष गरेर केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई बताउँदैछु, किनकि यसले जीवनको धेरै कुराहरूलाई लिन्छ र धेरै कुराहरूको परिवर्तन हुन्छ है त। अब 2083 साल मैले वृश्चिक राशिको कुरा गर्दा यो वर्ष चारवटा ग्रहको राशि परिवर्तन छ। वहीँ गएर यो वर्ष अत्यन्त राम्रो वर्ष हो। 14 वर्षपछिको यताको समयमा आठौँ घरमा बृहस्पतिबाट निस्केर भाग्य घर तपाईँको गोचर गर्नु, दशौँ घर गोचर गर्नु, यसले प्रसन्नता, खुसी, शुभ फल र जेठको 17 गतेबाट नवौँ घरमा बृहस्पतिले अत्याधिक सन्तान, प्रेम, बुद्धि, विद्या, शुभ अवसर, केतुको चौथो घर, दशौँ घर, यसले गर्दाखेरि तपाईँको लागि शुभै शुभ फलका प्राप्ति। कुण्डलीमा बृहस्पतिको मात्र स्थिति अनुकूल भएमा पनि तपाईँको जीवनमा राजसुख भोग गर्न सक्नुहुनेछ, कुनै प्रकारको प्रभाव छैन। भाग्य बलवान छ, भाग्य राम्रो छ र उन्नति प्रगतिहरू विशेष गरेर गर्न सक्नुहुनेछ। कोही माइका लालले तपाईँलाई चाहिँ कसैले बालभिङ्गा गर्न सक्ने स्थिति देखिँदैन। र अब समग्रमा सुन्नुहोला, देवगुरु बृहस्पति अष्टमेशमा भएर तपाईँको अष्टम घरमा अहिले गोचर गर्नुभएको छ मिथुन राशिबाट निस्केर। यो एउटा लुकेको धन, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, दुर्घटनाको घर, आयुको घर पनि भनिन्छ। यहाँबाट निस्केर भाग्य घरमा जाँदाखेरि अप्रियसित लाभ, जीवनमा नकमाएको धन सम्पत्ति तपाईँले कमाउने समस्याहरू सिर्जना हुने, जेठकोबाट तपाईँको असोजसम्ममा भाग्य घरमा गुरु रहँदाखेरि जागिर, व्यापार, व्यवसाय, लाभ, उन्नति, प्रगति, विभिन्न करियरमा परिश्रम, सफलता आदि छन्। दशौँ घरको गुरुले त्यति राम्रो फल दिने छैन, त्यसमा अलिकति ख्याल गर्नु पर्यो, विभिन्न उपायहरू अपनाउनुपर्छ। शनिको गोचर वर्षभरि नै तपाईँको लागि पाँचौँ घर सन्तान, शिक्षा र प्रेम घरमा रहनेछ। यो स्थितिले शिक्षामा भने अलिकति बाधा शनिको कारणले आउन सक्छ। प्रेम सम्बन्धमा चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। सृजनात्मक रूपमा सन्तानसँग सम्बन्धित मामिलामा गम्भीर आवश्यकताहरू पर्न सक्छन्। शनिको प्रभावले विवाह, आम्दानी, परिवार, अनुशासन कायम राखेर जोड दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। शनिको स्थितिले तपाईँलाई अल्छी, शारीरिक रूपमा कमजोर बनाउन सक्ने स्थिति हुन सक्छन्। केही तीव्र गतिबाट बृहस्पतिको प्रभावले सबै कुराहरू ठिकठाक नै राम्रै रहन्छ भन्ने कुराहरू पनि देखिएको छ। त्यसका कारणले गर्दाखेरि राहुको गोचरलाई मैले कुरा गर्ने भने राहु के कस्तो छ त यो वर्ष भन्दाखेरि कुण्डलीको चौथो घर अनि त्यसपछि चाहिँ तपाईँको फेरि पराक्रम भावमा यसरी परिवर्तन हुनेछ, किनकि राहुले पनि पुसबाट राशि परिवर्तन गरिदिन्छ। त्यस्तो अवस्थामा चौथो घरको यो गोचरले तपाईँलाई पारिवारिक मेलमिलाप कमीका कारणहरू, समस्याहरू सिर्जना गर्ने, खर्च बढाइदिने, बाधाहरू बढाइदिने, मेलमिलापमा कमी हुने, माया प्रेममा कमी गराइदिने, यी विभिन्न कारणहरू चाहिँ त्यसका देखिन्छन्। त्यसका कारणले गर्दाखेरि त्यसमा चाहिँ तपाईँले यसको राहु केतुको स्वस्ति शान्ति चाहिँ आवश्यकता देखिन्छ। सृजनात्मक रूपमा खर्च बढाइदिन्छ, विलासी चिजहरू, वस्तुहरू उपलब्धि तपाईँको देखाउको छ। यसले चाहिँ मनलाई शान्त रहने, राहुलाई शान्त गर्ने कोसिस गर्नुहोला र लगानीमा नाफा, जीवनमा सकारात्मक परिवर्तनका अवसरहरू निम्ताउँछ यसले पक्कै पनि। र अर्को कुरा चाहिँ जागिर पेसाको मामिलामा राहत प्रदान गर्ने कार्यहरू देखिन्छ। स्थानले तपाईँलाई साझेदारी व्यापार व्यवसायमा सकारात्मक परिणामहरू चाहिँ दिन्छ भन्ने कुराहरू छन्। केतु ग्रह छ, केतु ग्रहले तपाईँको लागि करियरमा अप्रियसित सामान्यतः सफलता प्रदान गर्ने देख्दछु मैले, किनकि यो बेलामा चाहिँ तपाईँको अनुसन्धान, लेखन, कला, आध्यात्मिक उपचार, तपाईँको विद्या, बुद्धि, विज्ञान, विदेशी भूमिसँग सम्बन्धित र विभिन्न क्षेत्रसँग सम्बन्धितको कुराहरूलाई लिएर दशौँ घरमा रहेको केतुले तपाईँको जागिर, पेसा, व्यापार, कामप्रति उदासीनता, असफलता र बुबा, आमा, हाकिम, वरिष्ठ अधिकारी, भावनात्मक रूपमा कहिलेकाहीँ राहु केतुको प्रभाव जुन छ नेगेटिभ तरङ्गका कारणले गर्दाखेरि केही टाढा हुनुपर्ने स्थिति नहोला भन्न सकिँदैन। त्यसका कारणले गर्दाखेरि अलिकति बुझेर सोचेर अलिकति राम्रोसँग राम्रो नरम भएर अगाडि बढ्नु नि राम्रो हुनसक्छ। विभिन्न मत उत्पन्न हुन सक्छन्, राम्रो कामको लागि प्रयास गर्नुहोला, अवरोधहरू उत्पन्न हुन सक्छन्, समाधानीपूर्वक गाडी सवारी साधन चलाउनुहोला। र वृश्चिक राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रहरू, करियरमा बाधा सिर्जना गर्दै दशौँ घरको केतुले चाहिँ तपाईँलाई चाहिँ लापरवाही बनाउन सक्छ, जुन तपाईँको नराम्रो सङ्केत हुनसक्छ। त्यसका कारणले काममा बाधा, ध्यान केन्द्रित गरेर अगाडि बढ्न राम्रो हुन्छ र विभिन्न गुण प्रगति, उन्नति, तलबमा वृद्धि हुने नै छन्। व्यापार र व्यवसायका क्षेत्रमा कर्ममा भावमा शनि, पाँचौँ घरमा बृहस्पति, आठौँ घरमा रहेका छन्। यसको अर्थ जुन तपाईँको जेठसम्ममा हेर्ने हो भने व्यापार व्यवसायमा अलिकति ध्यान चाहिँ अलिकति कडा परिश्रम, अलिकति सङ्घर्ष गर्नुपर्ने स्थिति हो र गर्नुभयो भने तपाईँको त्यसको फल खेर जाँदैन, एकदमै राम्रो देखिन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। जेठको 17 गतेबाट नवम घरमा बृहस्पतिले तपाईँलाई विशेष गरेर जिम्मेवारी प्रदान गर्नेछन्, जुन 2 तारिकबाट अत्यन्त शुभ भनिन्छ विदेशमा बस्नेहरूका लागि। र यसै गरी शत्रुहरूमाथि शत्रुले सताउने छैनन्, शत्रु चाहिँ तपाईँले विजय प्राप्ति गर्न सक्ने देखिन्छ। सम्भव तपाईँको ओम मनमा शान्ति कान्ति आउने नै छ र हरेक क्षेत्रलाई चिन्न सक्ने, चिनाउन सकिने व्यक्तिको रूपमा तपाईँको विशेष गरेर एउटा योग बनेको छ र यसबाट समाधान रहनुपर्ने छ। दशौँ घरमा रहेको बृहस्पति षष्ठौँ घरमा रहेको तपाईँको पक्षमा सबै कुराहरू बदल्न सक्ने देखिन्छ। वर्षभरि तपाईँले पाँचौँ घरमा शनि, चौथो घरमा रहे राहुको नकारात्मक प्रभावबाट जोगिनु पर्यो। तपाईँले आफ्नो व्यवहार महत्त्वपूर्ण चुनौती खडा गर्न सक्नुहुनेछ र आफ्ना बच्चाहरूको बारेमा पनि गम्भीर जिम्मेवारी हुन रहनुपर्ने छन् भने काममा लापरवाही महँगो साबित हुन सक्छ। त्यसका कारणले गर्दाखेरि हरेक कुराहरू बुझ्नुपर्छ। र आय स्रोतको कुरा गर्ने भने आठौँ घरमा रहेको बृहस्पति पैतृक सम्पत्ति लाभ ल्याउन सक्छ। त्यसपछि नवौँ घरमा रहेको बृहस्पतिले काम, व्यापार, व्यवसाय, आम्दानीको स्रोतहरू बढाउन सक्छ, आर्थिक प्रभावहरू कायम राख्न सक्छ। पाँचौँ घरमा रहेको शनि र चौथो घरमा रहेको राहुले तपाईँलाई महत्त्वपूर्ण खर्च चाहिँ निम्ताउन सक्ने सम्भावना चाहिँ मैले देख्दछु र यसमा सावधानी अपनाउनु पर्यो। राहु, केतु, शनि नेगेटिभ हुन सक्छन् हजुरको लागि 2083 सालमा। र यसको विशेष गरेर एकदमै राम्रोसँग स्वस्ति शान्ति चाहिँ गराउन आवश्यकता छ, किनकि भविष्यमा अब जब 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 ऊर्जाहरू शक्तिहरू प्राप्ति हुँदा अझै त्यसको पोजिटिभ फल प्राप्त गर्न अझै त्यसको स्वस्ति शान्ति, पूजापाठ, धार्मिक विषयतिर लाग्नु भएन राम्रो हुन्छ। तपाईँले सुन जग्गामा लगानी गर्नु, सेयर बजारमा लगानी गर्नु, जोखिम लिनबाट जोगिनुपर्छ यो वर्षका लागि। र जग्गा किन्नु राम्रो हुन्छ, तर सुनमा सेयर बजारमा त्यति घाटा देखिन्छ तपाईँको लागि। र रातो किताब अनुसार पनि तपाईँको लागि आफ्नो काममा लापरवाही नगर्नुहोला, हाकिमसँग झगडा नगर्नुहोला, कर्मचारीसँग झगडा नगर्नुहोला। तपाईँले आफ्नो जागिर गुमाउनु पर्ने स्थिति आउन सक्छ, तपाईँको व्यापार व्यवसाय घाटा बेर्नुपर्ने हुनसक्छ। आफ्ना आमा बुबासँगको सम्बन्ध खराब नगर्नुहोला, उहाँको मान सम्मान इज्जत गरेर अगाडि बढ्नुहोला भन्छु मैले। र अर्को कुरा चाहिँ पारिवारिक सम्बन्धको कुरा, वृश्चिक राशिका व्यक्तिहरूलाई राहु चौथो घरमा जुन समयमा रहनेछ, आठौँ घरमा बृहस्पतिको दृष्टि रहनेछ, यसले पारिवारिक शान्ति खुसी त ल्याउँछ, विलासी वस्तुहरूमा खर्च गराउँछ। दशौँ घरमा बृहस्पतिले राहुलाई शान्त पार्नेछन् र समग्रमा तपाईँको घरको वातावरणलाई पनि व्यवहारलाई पनि निर्भर गराउन सक्ने त्यो एउटा बल प्रदान चाहिँ मैले गुरुकोबाट देख्दछु। आफ्ना आमा बुबाको ख्याल स्वास्थ्य चाहिँ राख्नै पर्यो। अब प्रेम, वैवाहिक, शिक्षा, सन्तानको सुझावको कुरा, स्वास्थ्यको कुरा छ। यहाँ चाहिँ तपाईँको प्रेम, वैवाहिक जीवन यो वर्ष तपाईँको जीवन एउटा किसिमले हरेक समस्यालाई साथ दिएर तपाईँको यो कुराहरू बुझ्न, व्यक्तिगत जीवन, अर्कोतर्फ पाँचौँ घरमा रहेको शनि तपाईँको प्रेम सम्बन्धमा ख्याल चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ, किनकि यसले मतभेदहरू उत्पन्नहरू गराउन सक्छ। प्रेम सम्बन्धका बारेमा गम्भीर हुन सक्ने सम्भावना छ। पाँचौँ घरमा रहेको शनिका कारणले छोराछोरी समस्या निम्ताउन सक्छ, शिक्षामा बाधा पुर्याउन सक्छ। यसबारे शनि राहु केतुको स्वस्ति शान्ति देखिन्छ र विभिन्न समाधान गर्ने उपायहरू अपनाउनु पर्यो, महत्त्वपूर्ण छ। नवौँ घरमा रहेको बृहस्पतिले यसलाई चाहिँ अवस्थाहरूलाई चाहिँ परिवर्तन गर्ने योगहरू पनि धेरै देख्दछु मैले। शनिको नकारात्मक गतिविधिबाट टाढा रहनु पर्यो, बच्चाहरूको ध्यान गर्नु पर्यो, ख्याल गर्नु पर्यो, राहुका उपायहरू अपनाउनु पर्यो, कार्यप्रति गम्भीर हुनु पर्यो, सोच विचार गरेर काम गर्नु पर्यो। अनि वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्य शिक्षाको असर गर्न सक्ने सम्भावना छ। छाती सङ्क्रमणका रोगहरू उत्पन्न, पेटको समस्याहरू, विभिन्न बाधाहरू, उत्पन्न हुन सक्छन्, त्यसलाई सरसफाइ गरेर रोक्ने कोसिस गर्नु पर्यो र शिक्षाका क्षेत्रमा प्राथमिकता दिनु पर्यो र सङ्घर्ष गर्नु पर्यो र कडा परिश्रम गर्नु पर्यो। लापरवाही महँगो पर्न सक्छ। देवी माता सरस्वतीको पूजा गर्ने, मन्दिरमा जाने, पहेँलो वस्तुहरू विशेष गरेर माता सरस्वतीलाई चढाउने। वृश्चिक राशिका व्यक्तिले बिहिबारको दिनमा मन्दिरमा घिउ, आलु, कपुर दान गर्ने। बिहिबारको दिनमा जहाँ गए पनि तपाईँ पिपलको रुख रोपिदिने। बिहिबारको दिनमा व्रत बस्ने, सूर्यास्त नभएसम्म खाना नुन नखाने र आफ्नो नाक राम्रोसँग सफा गर्ने। शनि राहु केतुका मन्दिरमा छाया दान गर्ने। राहुसँग सम्बन्धित गहुँ, जौ, तिल, नरिवल आदि पानीमा आफ्नो शरीरमा घुमाएर बगाइदिने। 400 ग्राम धनियाँ बदाम दान गरिदिने। दुवै बग्ने पानीमा फाल बगाइदिनाले केतुको दोषहरू शान्ति हुनेछन्। र लाल किताब अनुसार चाहिँ तपाईँको आफ्ना बालबालिकाको इच्छाहरूको बारेमा विचारशील, तपाईँको लागि उनीहरूप्रतिको कुनै पनि लापरवाही चाहिँ नगर्नुहोला। शौचालय, भरङ, बाथरुमहरू सोफा राख्नुहोला, बर्बादी हुनसक्छ। र मैले चाहिँ तपाईँलाई चाहिँ आफ्नो घर सकेसम्म नबनाउनु होला, आफ्नो जिजुबाजेको घरमा बस्नुहोला र आफ्नो कार्यस्थलमा काममा लापरवाही कति पनि नगर्नुहोला कर्कट राशि के अरे यो वृश्चिक राशिका व्यक्तिहरूले। र कुनै महिलासँग या कुनै पुरुषसँगको सम्बन्धमा चाहिँ तपाईँले गलत कार्यहरू नगर्नुहोला। अनि मह चाँदीको भाँडो भरेर घरमा राख्नुहोला। 10 जना दृष्टिविहीन व्यक्तिहरूलाई भोजन गराउनुहोला र गरिब दुखीहरूलाई, बालबालिकाहरूलाई शिक्षा दिन केही मद्दत गर्नुहोला। र यस अनुसारका यी कुराहरू अपनाएर अगाडि बढ्नुभयो भने भविष्य तपाईँको लागि धेरै राम्रो, उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धनहरू आदि प्राप्ति गर्ने योगहरू बनेका छन्। भाग्य एकदमै राम्रो छ, शुभ सङ्केत देखिएका छन्। राम्रो राम्रो प्रतिफल परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू देखिँदैन। त्यसका कारणले गर्दाखेरि वृश्चिक राशिको लागि पनि राम्रो छ। राधे राधे जय शम्भु भन्दै भन्दै म यति बेला यस राशिफलबाट बिदा चाहन्छु। तपाईँहरू भिडियोलाई एकदम लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु पर्यो, बनाउनु पर्यो, कुनै तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित समस्याहरू छन् भने हामीलाई
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।